प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्न सरकार लागि परेको स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी ओलीले चुनाव सार्ने षड्यन्त्रमा सरकार लागि परेको भन्ने झुट प्रचार गरिरहेको भन्दै आपत्ति पनि जनाउनुभयो। बुधबार अपराह्न नेपाल पत्रकार महासंघका पदाधिकारीसँगको सामूहिक भेटमा उहाँले आफू चुनावमा केन्द्रित भइरहेका बेला एमाले अध्यक्ष ओलीले उल्टो प्रचार गरिरहेको गुनासो पनि गर्नुभयो।
ओलीजीले चाहिँ मैले चुनाव सार्ने झुटा कुरा हो, चुनाव सार्छु भनेर ओलीजीले यस्तै मेटी बोल्दै हुनुहुन्छ। उहाँ चुनाव गर्न लागिरहेको छु, चुनाव सार्दैछु, फेरि हिजो पनि चुनाव सार्दै हुनुहुन्छ। बम पड्काउने, मैले बम पड्काएको कुरा छ। चुनाव कुनै हालतमा सर्दैन, यो ओलीजी राम्रो सम्झिनुहुन्छ। बिना कारण झुटा कुरा चुनाव गराइरहेको छु, चुनावलाई जोड लागिरहेको छु, पहिला चुनावलाई तयार भन्दैछु, अनि मैले चुनाव सराउँदैछु सार्छु।
8 दिनपछि मतदानै हुँदैछ।
त्यही त अब त्यो नेताले कस्तो त्यो के भयो अब?
प्रधानमन्त्री देउवाले चुनावलाई सफल बनाउन सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुने धारणा पनि राख्नुभयो।